गुगलमा एउटा सानो कुरा खोज्नु पर्यो भने माथिको चारवटा त गुगल एडै हुन्छ। त्यही माथि पनि 10वटा वेबसाइटहरू चारेर खोज्यो, आफ्नो समयको बर्बाद मात्रै, वाक्क लाग्दैन? एटमा तपाईहरुलाई च्याट जिपिटीको यो फ्री इन्टरफेस कसरी चलाउने र यसलाई लाइभ गुगल सर्चको सट्टामा कसरी प्रयोग गर्ने भनेर सिकाउन जाँदैछु। भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नु होला है त। धेरैलाई के लाग्छ भने च्याट जिपिटीसँग पुरानो डाटा मात्रै छ, यसले चाहिँ लाइभ हामीलाई डाटाहरू दिन सक्दैन। तर यो त पुरानो कुरा भयो। अहिले च्याट जिपिटीको फ्री टायरभित्रै लाइभ वेब सर्च आइसकेको छ। तर फरक के छ त भन्ने प्रश्न तपाईको मनमा आउन सक्छ। फरक भनेको ट्रेडिसनल गुगल सर्चमा हामीले लाइब्रेरीमा गएर 10वटा किताब आफैले खोजेर पढ्नु बराबरै हो। र च्याट जिपिटी वेब सर्च भनेको तपाईको पर्सनल एसिस्टेन्ट जस्तै हो, जसले चाहिँ 10वटा किताब ऊ आफैले पढ्छ र तपाईलाई चाहिने चाहिने उत्तरहरू दिन्छ। र महत्त्वपूर्ण कुरा भनेको मैले यो उत्तर फलाना फलाना ठाउँबाट ल्याएको हो भनेर यसले साइटेसन पनि दिन्छ। साइटेसन अर्थात् सोर्स लिङ्क पनि दिन्छ र कुनै झन्झट पनि छैन, कुनै एड पनि छैन। यसलाई कसरी चलाउने त आउनुहोस् मेरो स्क्रिनमा गएर अब हेरिहालौँ। ल अब तपाई मेरो मोबाइलको स्क्रिनमा हुनुहुन्छ, यहाँ साइडमा तपाईले देखिरहनु भयो होला। अब तपाई यहाँ च्याट जिपिटीमा जानु है त पहिला सुरुमा। र यो मोबाइलमा कम्प्युटरमा हो भने चाहिँ प्लस थिचिसकेपछि कम्प्युटरमा चाहिँ चौथो नम्बरमा आउँछ र मोबाइलमा चाहिँ तपाईको प्लगइनभित्र जानुपर्ने हुन्छ। यसरी प्लगइनभित्र गएपछि चौथो नम्बरमा बल्ल वेब सर्च भनेर आउँछ। हामीले आज सिक्न खोजेको चाहिँ यो हो है त। अब बल्ल तपाईले यो प्रम्प्ट तपाईलाई डिस्क्रिप्सनमा मैले सधैँ हालिदिएको हुन्छु है, डिस्क्रिप्सनमा हेर्नु होला। र मैले यो प्रम्प्ट अलरेडी लेखेर रेडी गरेर राखेको छु र यो रेडी गरेर राखेको प्रम्प्टलाई मैले हालेँ। अब यहाँ मैले प्रम्प्टमा के लेखेको छु भन्दा what are the top 3 latest technology news in Nepal for this week, give me a short bullet summary भनेर एउटा प्रम्प्ट हालेँ। अब मैले यसलाई यो सोधेँ है त, यहाँ ट्याक्क लाएर अब हेर्नुहोस्, अब तपाईँले जादु देख्नुहुनेछ है त। ल हेर्नुहोस्, अब यसले यहाँनिर मलाई न्युजहरू सबै दियो है। यो त इङ्ग्लिसमा भयो। अब फेरि तपाईँलाई यसमा अझै के दिन्छु मैले भन्दाखेरि फेरि अब अघि नकै दोहोऱ्याएँ मैले र यसमा अघि नकै प्रम्प्ट दोहोऱ्याएँ। अब मैले हिजो अस्तिको दिनमा तपाईँलाई मैले सिकाएको थिएँ कि नेपालीमा चाहियो, यो त इङ्ग्लिसमा छ प्रायः, अब हामीलाई त नेपालीमा चाहिन्छ उत्तर, प्रम्प्ट इङ्ग्लिसमै हालेर उत्तर कसरी नेपालीमा पाउने भन्ने पनि मैले सिकाएको छु। गएर अघिल्ला भिडियोहरू डे 5 डे 6 भिडियोहरू गएर हेर्नु होला अझै थप जानकारीको लागि। र अहिले चाहिँ मैले यहाँ स्ल्यास नेपाली भनेर हालेर चाहिँ यो लेख्नुभयो भने यसले इङ्ग्लिस प्रम्प्ट दिएर पनि नेपालीमा उत्तर दिन्छ। मैले भनेको थिएँ नि, क्लाउडेमा भनेको थिएँ, आज च्याट जिपिटीमा पनि त्यही लागु हुन्छ है त। अब हेर्नुहोस् है, यसले मलाई मजाले दियो नेपालीमा बुझ्ने गरी। ए हेर्नुहोस् त, मजाले दियो। अब एउटा कुराका लागि भनेर चाहिँ मेरो च्यानलको नाम पनि दिएको छ, सबैभन्दा भाइरल एङ्गल नेपालको टेलिकममा के हुँदैछ, रु 5 अर्बको बिलिङ सिस्टम विवाद, मलाई चाहिने कन्टेन्टको आइडिया पनि यसले दियो। र मैले एउटा कुरा भनेको थिएँ अघि नै तपाईँहरूलाई, साइटेसन अर्थात् सोर्सको लिङ्क, यो कहाँबाट यसले ल्यायो, यति कुरा चाहिँ यसले कहाँबाट ल्यायो भन्ने कुरा त हामीलाई थाहा पाउनु पर्यो। तलपट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कहाँबाट दिएको रहेछ, आइसिटी फ्रेम भन्नेबाट दिएको रहेछ। तर यति सबै दिनको लागि यसले चाहिँ कता कताको इन्फर्मेसन युज गर्यो भनेर धेरै कुरा थाहा पाउँछ नि। यहाँ तल सोर्सेस भनेर देखाएको छ, हेर्नुहोस् त यहाँनिर गएर हेर्नुभयो भने यो सबै यसले कहाँ कहाँबाट खोज्यो भन्ने कुरा सबै देखिन्छ। धेरै चिजहरू चाहिँ बेला बेलामा एआईले गलतहरू इन्फर्मेसन दिइरहेको हुन्छ, सत्य हो कि होइन भनेर पनि त हामीले थाहा पाउनु पर्यो। त्यसको लागि पनि हामीले यो सोर्स हेर्नको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ है त। कति सजिलो छ है। अबदेखि बेसिक कुराहरू खोज्नु पर्यो भने गुगलमा गएर 10वटा लिङ्क खोल्ने बानी चाहिँ आजैबाट बन्द गर्नुहोस्। तपाईँले पनि च्याट जिपिटी वेबसाइटमा गएर आफ्नो गाउँको वा सहरको लोकल न्युज वा वेदरको बारेमा खोजेर मैले सिकाए जस्तै गरी गरेर हेर्नु होला है। भोलि डे 9 मा हामी अर्को खतरा कुरा सिक्दैछौँ, पर्सोना सिस्टम प्रम्प्टिङ, अर्थात् हामीले एआईलाई कसरी एक्सपर्ट, डक्टर, लयर, वा प्रोफेसनल राइटिङको रूपमा चाहिँ कसरी ढाल्ने र एआईबाट हामीले प्रिमियम सल्लाहहरू कसरी लिने हामी डे 9 मा अब सिक्दैछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। हस् त।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।